क्षेत्र नम्बर 3बाट जेनजी आन्दोलनका प्रखर र जोसिला भाइ हुनुहुन्छ। उहाँले यो क्षेत्रमा प्रतिनिधित्व गर्नको लागि उठ्नु भएको छ। यो प्रत्यक्षमा उठ्नु भएको छ। यो प्रत्यक्ष जुन निर्वाचन हुँदैछ फागुन 21मा र समानुपातिकतर्फ हाम्रो बाँसुरी चिन्ह, प्रत्यक्षतर्फ हाम्रो चिम चिन्हमा हाम्रो धेरै साथीहरू उम्मेदवार हुनुहुन्छ। अहिले सबै साथीहरूलाई हामी काम गर्ने पार्टी, यो परिणाम दिने पार्टीको उम्मेदवारहरूलाई प्रत्यक्षबाट जिताएर पठाउनु हुन म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूले जति उम्मेदवारहरू जिताउनुहुन्छ त्यति नै हाम्रो संसदमा सशक्त प्रतिनिधित्व हुनेछ र आगामी सरकार हामीले बनाउनेछौँ। आगामी सरकारमा हाम्रो उपस्थिति भएपछि यो देशमा ठुलो परिवर्तन हुनेछ, यो देशमा समृद्धिको बाटो बढ्नेछ र यो देशमा धेरै आयोजनाहरू, धेरै कार्यान्वयन पक्षमा कमजोर भएका आयोजनाहरू बन्नेछ र यो देशलाई आर्थिक रूपान्तरण हामीले गर्नेछौँ। त्यस्तै गरेर हाम्रो सर्लाही जिल्ला, सिराहा जिल्लाका क्षेत्र नम्बर 4 का विनय प्रवीण भाइ यहाँ हुनुहुन्छ। उहाँ चाहिँ यो क्षेत्र नम्बर 4बाट चाहिँ उम्मेदवारी दिनुभएको छ। उहाँलाई अत्यधिक मतले जिताउनु हुन सिराहावासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। उहाँहरू जित्नु भनेको म जित्नु हो, कुलमान घिसिङ जित्नु हो। हिजोको हामीले चाहिँ एउटा देशमा जुन किसिमको योगदान हामीले गरेका छौँ, परिणाम दिएका छौँ, त्यो परिणामको लागि पनि उहाँहरूलाई जिताएर पठाउनु होला र हामी आगामी दिनमा यो देशमा परिवर्तन गर्नको लागि उहाँहरू जस्ता योद्धाहरूलाई जिताउनुपर्छ। उहाँहरू जस्ता योद्धाहरू यहाँ धेरै उम्मेदवारहरू छन्, अरू पनि उम्मेदवारहरू छन्। यहाँ धनुषाबाट, धनुषा 1बाट हाम्रा उम्मेदवार हुनुहुन्छ महेश र इन्जिनियर महेश भाइ महेश र सप्तरीका उम्मेदवार पनि यहाँ हुनुहुन्छ। उहाँसँग हामी फेरि पनि कुरा गर्नेछौँ। अब समानुपातिकतर्फ हाम्रो बाँसुरी चिन्ह, हामी शारीरिक रूपले समानुपातिकमा बाँसुरी चिन्ह लिन बाध्य भयौँ। समानुपातिकतर्फ चाहिँ हाम्रो दुईजना उम्मेदवार, यहाँ तिनजना उम्मेदवार हुनुहुन्छ। हाम्रो चाहिँ मनिषा बहिनी यहाँ उपस्थित हुनुहुन्छ। समानुपातिक तर्फ को चाहिँ बाँसुरी चिन्हमा मतदान गरेर उहाँहरूलाई जिताउनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै इन्जिनियर हाम्रो तेजनारायण यादव सिराहाकै हुनुहुन्छ। सिराहाकै चाहिँ तेजनारायण यादवजी हुनुहुन्छ। उहाँहरू चाहिँ समानुपातिकतिर हुनुहुन्छ। त्यस्तै गरेर सुनिल कुमार शाह हाम्रो सिराहामै हुनुहुन्छ। सिराहाबाट सुनिल कुमार शाह चाहिँ समानुपातिकमा उम्मेदवार हुनुहुन्छ। यहाँ धेरै उम्मेदवार साथीहरू हुनुहुन्छ। उहाँहरूलाई जिताउनु भनेको उज्यालो नेपाल पार्टीलाई जिताउनु हो र कुलमान घिसिङले यो देशको नेतृत्वमा जानको लागि उहाँहरू जित्नुपर्छ, उहाँहरूलाई जिताउनु हुनेछ भन्ने म हार्दिक अपिल गर्दछु। यहाँहरूले आगामी दिनमा यो देशको समृद्धिको लागि, यो देशमा चाहिँ शिक्षा, स्वास्थ्य सबैमा चाहिँ निशुल्क प्राप्त गर्नको लागि र यो देशका युवाहरू यहीँ काम गर्ने वातावरण बनाउनको लागि, रोजगारी सृजना गर्नको लागि, विदेशमा गएर चाहिँ हाम्रा युवाहरूले चाहिँ विदेश जानुपर्ने बाध्यताबाट मुक्ति दिलाउनको लागि, यो देशमा शिक्षा, गुणस्तरीय शिक्षा प्राप्त गर्नको लागि र महिलाहरूको जुन महिलाहरूलाई, तराईका महिलाहरू, धेरै महिलाहरूको जुन चाहिँ उन्नतिको लागि, धेरै महिलाहरू हाम्रो चाहिँ शिक्षाबाट वञ्चित छन्, रोजगारीबाट वञ्चित छन्, त्यस्ता समस्याहरूलाई समाधान गर्नको लागि र कृषिमा हामीले कृषि क्रान्ति तराईबाट सुरु गर्न, मधेस प्रदेशमा धेरै ठाउँमा अहिले सिँचाइको अभावको कारणले कृषि हुन सकेको, कृषिमा हामीले चाहिँ उन्नति गर्न सकेका छैनौँ। तराईका सम्पूर्ण भूभागमा सिँचाइयुक्त ठाउँहरू, सिँचाइ हुने ठाउँहरूमा हामीले सिँचाइ कृषि सिँचाइ विद्युतीकरणको लागि हामीले व्यापक रूपमा अगाडि बढ्नेछौँ। अहिले पनि हामीले गरेका छौँ र आगामी दिनमा सिँचाइ चाहिँ हरेक खेत खेतमा विद्युत पुग्ने गरेर हामी काम गर्नेछौँ। हरेक खेत खेतमा विद्युत पुग्छ र हरेक खेत खेतबाट जुन विद्युतमा हामीले सिँचाइ गर्छौँ, सिँचाइ अहिले पनि करिब करिब निःशुल्क छ, 2 रुपियाँ युनिट मात्रै हामीले लिएका छौँ। यसलाई पनि निःशुल्क गर्न सकिन्छ र यो निःशुल्क विद्युत सिँचाइमा कृषिको लागि र माछा पालन, कुखुरा पालन, स्याउ खेती यी सबैको लागि बत्तीमा हामी सहुलियतपूर्ण बत्ती उपलब्ध गरेर यो सिँचाइमा क्रान्ति गर्नुपर्छ। त्यो हामी गर्नेछौँ। हामी सरकारमा आएपछि कृषिलाई विशेष प्राथमिकता दिएर, किसानहरूलाई विशेष प्राथमिकता दिएर उखु खेतीमा जति पनि चाहिँ किसानहरू लागेको छ, त्यो उखु खेतीलाई हामी विशेष प्राथमिकता दिएर त्यो उखु खेतीको जुन परल मूल्य तोक्ने विषय छ, उखु खेतीका किसानहरूले अहिले चाहिँ आफूले लगाएको मूल्य पनि प्राप्त गर्न नसकेको अवस्थामा हामी त्यसलाई सरकारले विशेष चाहिँ क्षेत्र तोकेर यो उखु खेतीका किसानहरूको समस्यालाई समाधान गर्नेछ। यहाँ धेरै मिटर ब्याजीहरू छन्, यहाँ धेरै सहकारी पीडितहरू छन्। यो मिटर ब्याजी र सहकारी पीडितको समस्यालाई हामी समाधान गर्नेछौँ। यो मिटर ब्याजी र सहकारी पीडित गर्ने जति पनि चाहिँ व्यक्तित्वहरू छन्, चाहिँ संस्थाहरू छन्, त्यस्ता संस्थाहरूलाई कारवाही गरेर मिटर ब्याजी र चाहिँ सहकारी पीडितको समस्यालाई हामी समाधान गर्नेछौँ।